डिप स्टेटका नाममा गरिने फन्डिङ फेक हो। अब त्यो फन्डिङ चाहिँ म रोक्छु। त्यो डिप स्टेट भने के हो भन्दाखेरि राज्यभन्दा विकास र समृद्धिको यात्रा अत्यन्त सफल छ।
अहिलेको नास्ता
अर्कोतिर
आलु।
मार्ग संसदीय लोकतन्त्र मार्ग नेतृत्व गर्ने कुराको सुनिश्चितता होस्। यो चिजको महत्त्वलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी राष्ट्रको पुँजीका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा जेठ 16 गतेका दिन महिला अधिकार दिवस मनाउने गरिन्छ। गएको वर्षको महिला अधिकार दिवसमा हाम्रा पार्टी सम्बद्ध जनसङ्गठनले राष्ट्रिय महिला कार्यकर्ता भेलाको आयोजना गरे। त्यो राष्ट्रिय महिला कार्यकर्ता भेलामा पूर्व राष्ट्रपति प्रमुख अतिथि, पार्टी अध्यक्ष चाहिँ विशिष्ट अतिथि र वक्ता बनेर चाहिँ कार्यक्रम आयोजना गरियो। यसको सन्देश के हो भन्नु त? अर्थात् पार्टीमा पार्टी अध्यक्षभन्दा माथिको कुनै कार्यकर्ता हुन सक्दछ? पार्टीमा पार्टी अध्यक्ष सबभन्दा माथि हुन्छ भन्ने कुरा त स्पष्ट छ नि। चाहिँ संसद पदबाट पनि मुक्त हुन्छ। त्यही भएर रामचन्द्र पौडेल तनहुँको प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, उहाँ स्वतः मुक्त हुनुभयो र त्यो ठाउँमा चुनाव। देवराज घिमिरे सभामुख हुनुभएको छ, तर झापा 2 को प्रतिनिधि सभाको सदस्य नेकपा एमालेका तर्फबाट कायमै हुनुहुन्छ। यति सामान्य कुरा पनि हामीले बुझ्दैनौँ। त्यस पछाडि यो विषयलाई एउटै जस्तो विषय बनाएर चाहिँ छलफल बहस गर्न खोज्ने कतिपय नेता कार्यकर्ताहरू देखिनुहुन्छ। त्यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै पनि विषयको बारेमा चर्चा परिचर्चा बहस गर्न मिल्दछ, तर त्यो बहस तथ्यपरक हुनु पर्यो, वस्तुगत हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो। त्यो हिसाबले हामीले हेर्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कतिपयले भन्दै गर्नुहुन्छ मिल्दैन, मिल्ने भए त माओवादीले उपराष्ट्रपतिलाई ल्याएर चाहिँ उपाध्यक्ष बनाइसक्यो, माओवादीले गर्न मिल्ने हामीले गर्न नमिल्ने तर्क त तर्क नै हो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा माओवादी के गर्दछ त्यो बाटो एमालेको बाटो हो र? माओवादीहरू भनेको लोकतन्त्रमाथि प्रहार गरेर जन्मिएका शक्ति हो। यही होइन, लोकतन्त्रमाथि विश्वास र भरोसा नभएका शक्तिहरू माओवादीहरू बाध्यताले लोकतन्त्रको बाटोमा हिँड्न पुगेका हुन्। उनीहरूले साँच्चै भन्नुहुन्छ भने लोकतन्त्रका विरुद्धमा राजावादीहरूसँग साँठगाँठ गरेर चाहिँ संसदीय लोकतन्त्रलाई पल्टाउन खोज्या होइन र? नसकेपछि बल्ल 7 बुँदे के अरे 12 बुँदे सहमतिका माध्यमबाट अगाडि बढ्न तयार भएका हुन्। त्यस अर्थमा उनीहरू लोकतन्त्रको बाटो देखाउने शक्तिका रूपमा हामीले उनीहरूलाई स्वीकार गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा लोकतन्त्र कस्तो हुनुपर्दछ बाटो देखाउने पार्टीहरू कोही होइन, नेकपा एमाले हो। नेपालको लोकतन्त्रलाई कुन दिशामा हिँडाउने भन्ने कुराको कर्तव्य कसको हो? नेकपा एमालेको हो। त्यसर्थ माओवादीले यसो गर्यो भन्ने तर्कको सिरानी हालेर चाहिँ हामीले हाम्रा मूल्यहरूको बारेमा चाहिँ अवमूल्यन गर्न मिल्दैन। जननेता मदन भण्डारीले स्थापित गरेको लोकतान्त्रिक मूल्य मान्यतालाई, पद्धतिलाई सबभन्दा उच्चतम रूपमा मर्यादा गर्नुपर्ने कर्तव्य कसको हो त भन्दाखेरि नेकपा एमाले पार्टी पङ्क्तिको हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा नेकपा एमाले कस्तो प्रणाली बसाउने भन्ने कुराको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपति राजनीतिमा फर्कनुहुन्छ भन्ने अपेक्षा नै थिएन। अपेक्षा नभएपछि त्यसका बारेमा बहस गर्नुपर्ने आवश्यकता थियो र? म तपाईँलाई भन्न चाहन्छु, पार्टीले के गर्यो भन्ने कुराका सन्दर्भमा उहाँ राष्ट्रपतिबाट बिदा भएपछि सबभन्दा ठुलो फोरम प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट गणतन्त्र गौरव सम्मान प्रदान गर्ने निर्णय गरिकन, यही होइन, पार्टी।
स्थापना दिवसको दिन विशेष कार्यक्रमको आयोजना गरिकन नेपालका सबै भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई एक ठाउँमा राखेर गणतन्त्र गौरवबाट सम्मानित गर्नुको कुनै अर्थ छैन र? त्यसले पार्टी हिँड्न खोजेको बाटो निर्देश गरेका छैन र? पर्याप्त छ। अर्थात् उहाँ पार्टी राजनीतिभन्दा माथिको व्यक्ति हो भन्ने अर्थमा पार्टीका तर्फबाट हामीले उहाँलाई त्यस प्रकारको सम्मान गरेका थियौँ भन्ने कुरालाई बुझ्नुपर्दछ।
श्रद्धेय नेकपा एमाले कोशी प्रदेश कमिटीको सातौँ पूर्ण बैठकको सभाध्यक्ष तथा कोशी प्रदेश कमिटीको अध्यक्षज्यू, आजको मुख्य आकर्षक प्रमुख अतिथि श्रद्धेय हाम्रो पार्टीको महासचिवज्यू, विशेष अतिथि स्थायी कमिटीको सदस्य, कोशी प्रदेश कमिटीको इन्चार्ज तथा संस्थापक मुख्यमन्त्री सेदन राईज्यू, स्थायी कमिटीको सदस्य, प्रचार विभागको प्रमुख, हाम्रो सञ्चार विभागको प्रमुख पनि हुनुहुन्छ राजेन्द्र गौतमज्यू, स्थायी कमिटीको सदस्य, कोशी प्रदेशको मुख्यमन्त्रीज्यू, पोलिट ब्युरो सदस्यज्यूहरू, केन्द्रीय कमिटीको सम्पूर्ण सदस्यज्यूहरू, सङ्घको प्रदेशको पूर्व मन्त्रीज्यूहरू।
समृद्धिको मार्गचित्र निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायत हरेक क्षेत्रको सम्भावनालाई केलाएर मार्गचित्र बनाइँदैछ।
घोषित भएको यो फेसबुक पेज, टिकटक र युट्युबलाई शुभारम्भ समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भएन भने पनि पाँचवटा फोटाहरू एटलिस्ट त्यसलाई के हो भने एउटा स्टेजको पुरै कभर हुने गरी, एउटा यसरी स्टेजबाट पछाडि यो बोल्ने मान्छे र पछाडिको चाहिँ हलको मान्छेहरू कभर हुने गरी ठाउँछ र एकैसाथ सबैतिर चाहिँ प्रदेशभरि ती समाचारहरू सम्प्रेषण हुनेछ र एकैचोटि हजार लाख 2 लाख मान्छेहरूले त्यसलाई चाहिँ युज गर्ने अवस्थामा हामीले यसको नेटवर्किङ बनाएको कारणले गर्दाखेरि त्यही ढङ्गबाट यहाँहरूले यसलाई बुझिकन यसलाई लाइक सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो कन्टेन्ट र 4-5वटा स्टिल फोटो सक्नुहुन्छ भने आधिकारिक रूपमा निर्णय गरेर यसलाई आधिकारिकता दिएर अगाडि बढेको हुनाले यही पेज मात्रै पार्टीको आधिकारिक पेज हो। योभन्दा अगाडि विभिन्न खालका चाहिँ पेजहरू क्रिएट गरेर नेकपा एमाले कोशी प्रदेश कमिटीका नाममा आफू आफू हिसाबले धेरै पेजहरू। र मैले यहाँहरूलाई आजै के आग्रह गर्छु भने हामीले अहिले कोशी प्रदेशको तर्फबाट हामीले नेकपा एमाले कोशी भनेर आज सबै कमरेड
पछि आउनेछ। हाम्रो प्रचार विभागले केही कामहरू अगाडि बढाउने, मैले यहाँ भनेपछि फेरि बिग्रिने सम्भावना छ, केही कुराहरू अगाडि
समृद्धिको मार्गचित्र निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायत हरेक क्षेत्रको सम्भावनालाई केलाएर मार्गचित्र बनाइँदैछ। योजना एमाले समृद्धिको मार्गचित्र निर्माण गरिरहेको छ। एमाले कोशी प्रदेश कमिटिको निर्णय बमोजिम अहिले प्रदेश, जिल्ला र पालिका स्तरमा पनि समृद्धिको मार्गचित्र निर्माण।
घोषित भएको यो फेसबुक पेज, टिकटक र युट्युबलाई शुभारम्भ समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसो फोटो खिचेर पठाइन्छ, भरे हल्लिएको स्थिति हुन्छ, सबैलाई देखिने गरी नहुन सक्छ। त्यसो भएको हुनाले यो ढङ्गबाट तपाईँहरूले तलबाट फोटो सामग्रीहरू पठाइदिन र के कन्टेन्टमा तपाईँहरूको समाचार बन्नुपर्ने हो दुई लाइन तपाईँहरूले लेखेर पठाइदिनु भयो भने हामी प्रत्येक दिनको चाहिँ यो सूर्य समाचारमा यो कन्टेन्ट तपाईँहरूलाई राखेर पठाइदिने कुरा यहाँहरूको माझमा राख्दै मैले यति कुरा यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ। र आज पहिलो शुभारम्भ हुने सूर्य समाचारको चाहिँ अब अहिले सचिवगण मार्फत महासचिवगणबाट शुभारम्भ गर्ने कुरा घोषणा गर्ने कुरा यहाँको माझमा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
धेरै धन्यवाद प्रचार विभागका प्रमुख कमरेड लक्ष्मण तिवारी। महत्त्वपूर्ण।
भएन भने पनि पाँचवटा फोटाहरू एटलिस्ट त्यसलाई के हो भने एउटा स्टेजको पुरै कभर हुने गरी, एउटा यसरी स्टेजबाट पछाडि यो बोल्ने मान्छे र पछाडिको चाहिँ हलको मान्छेहरू कभर हुने गरी ठाउँ र एकैसाथ सबैतिर चाहिँ प्रदेशभरि ती समाचारहरू सम्प्रेषण हुनेछ र एकैचोटि हजार लाख 2 लाख मान्छेहरूले त्यसलाई चाहिँ युज गर्ने अवस्थामा हामीले यसको नेटवर्किङ बनाएको कारणले गर्दाखेरि त्यही ढङ्गबाट यहाँहरूले यसलाई बुझिकन यसलाई लाइक सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो कन्टेन्ट र 4-5वटा स्टिल फोटो सक्नुहुन्छ भने आधिकारिक रूपमा निर्णय गरेर यसलाई आधिकारिकता दिएर अगाडि बढेको हुनाले यही पेज मात्रै पार्टीको आधिकारिक पेज हो। योभन्दा अगाडि विभिन्न खालका चाहिँ पेजहरू क्रिएट गरेर नेकपा एमाले कोशी प्रदेश कमिटीका नाममा आफू आफू हिसाबले धेरै पेजहरू। र मैले यहाँहरूलाई आजै के आग्रह गर्छु भने हामीले अहिले कोशी प्रदेशको तर्फबाट हामीले नेकपा एमाले कोशी भनेर आज सबै कमरेड।
कुरा पछि आउनेछ। हाम्रो प्रचार विभागले केही कामहरू अगाडि बढाउने, मैले यहाँ भनेको फेरि बिग्रिने सम्भावना छ, केही कुराहरू अगाडि।
शिक्षा होइन, कुनै पाठ्य पुस्तकमा पढेर लिने ज्ञान होइन, यो अनुभूत गरिने कुराहरू अहिले गरिरहेको छ। आजको बैठकले अहिलेको दिन यो प्रदेशमा जुन खालको परिवेश छ त्यसलाई राम्रो ढङ्गले अनुभूत गर्न सक्यौँ भने मात्रै पनि हाम्रो पार्टी अगाडि बढ्न सक्छ। केही साथीहरूले के भन्नुभयो भने यी कहाँ हिँडेका होला, केही खोज्दै हिँडेका होला, केही पाउँछु भनेर खोज हिँडेका होला, कुदिया छ, एक्लै कुदिया छ, समन्वय छैन, सहकारी। हाम्रो पार्टीको प्रभावहरू, हाम्रो भूमिकाहरू, पार्टीको प्रभाव कमजोर छ र पुरानो पिँढी पार्टीप्रति विश्वस्त छन्, तर बिचमा ठुलो भ्रम र अन्यलसिर्जना भएको छ। यस कारणले गर्दाखेरि हामीलाई ठुलो चुनौती छ। श्रद्धेय नेकपा एमाले कोशी प्रदेश कमिटीको सातौँ पूर्ण बैठकको सभाध्यक्ष तथा कोशी प्रदेश कमिटीको अध्यक्षज्यू, आजको मुख्य आकर्षक प्रमुख अतिथि श्रद्धेय हाम्रो पार्टीको महासचिवज्यू, विशेष अतिथि स्थायी कमिटीको सदस्य, कोशी प्रदेश कमिटीको इन्चार्ज तथा संस्थापक मुख्यमन्त्री सेदन राईज्यू, स्थायी कमिटीको सदस्य, प्रचार विभागको प्रमुख, हाम्रो सञ्चार विभागको प्रमुख पनि हुनुहुन्छ राजेन्द्र गौतमज्यू, स्थायी कमिटीको सदस्य, कोशी प्रदेशको मुख्यमन्त्रीज्यू, पोलिट ब्युरो सदस्यज्यूहरू, केन्द्रीय कमिटीको सम्पूर्ण सदस्यज्यूहरू, सङ्घको प्रदेशको पूर्व मन्त्रीज्यूहरू।